हडतालको आज 72 घण्टा भइसकेको छ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ।
72 घण्टा कम्प्लिट भइसकेपछि उहाँले यो आन्दोलनलाई स्थगित राख्ने
दर्शकवृन्द, 72 घण्टा मौन भोक हडताल गोर्खाको सपना केवल आश्वासन होइन अधिकार हो भन्दै आयुष अधिकारी 72 घण्टा यहाँनिर मौन भोक हडताल बसेका थिए, जसमा आज अन्तिम दिन र समापन र साथै यहाँनिर आयुष अधिकारीलाई समर्थन दिनका निम्ति धेरै नै मानिसहरूको उपस्थित रहेको छ र साथै जुन प्रकारले उहाँको प्रश्नहरू जुन लिएर बसेका छन्, कहिलेसम्म प्रतीक्षा, गोर्खाको सपना अब पुरा हुनुपर्छ र साथै सांसद राजु विष्टज्यूलाई छुट्टिएको गोर्खा समुदायले कहिले एसटी दर्जा पाउँछ भन्ने प्रश्नहरू तेर्साउँदै उहाँ भोक हडतालमा बसेका थिए र गोर्खाको पक्षमा चट्टान बनेर को बोल्ने, गोर्खाको ढाल बनेर अब को अघि सर्ने, कहिलेसम्म प्रतीक्षा, गोर्खाको सपना अब पुरा हुनुपर्छ भन्ने कुरा लिएर उहाँले प्रधानमन्त्री अनि दार्जिलिङका सांसद राजु विष्टज्यूलाई यहाँनिर
छन् र धेरै महानुभावहरूको उपस्थिति रहेको छ र केवल आश्वासन होइन अधिकार हो भन्दै उहाँले जुन भारत जुन उहाँले जुन यो गोर्खाको सपना पुरा हुन्छ भन्दै जुन सांसद राजु विष्टप्रतिले उहाँले प्रश्नहरू तेर्स्याएका थिए र आफ्नो जाति हक र अधिकारको निम्ति जुन अब समस्याको निम्ति जुन चाहिँ आन्दोलन उहाँले यहाँनिर गरेका थिए त्यसको आज अन्त भइरहेको छ। 72 घन्टा पुरा भएको छ र त्यसपछि यो आन्दोलन उहाँले अब यहाँबाट हामीले पाएको छौँ र यो धेरै महानुभावहरूको पनि हामीले उपस्थिति पाएको छौँ र यो विशेष जानकारी लिएर आएको थियौँ र जुन 72 घन्टासम्म उहाँले यो आन्दोलनलाई लगातार रूपमा गणतान्त्रिक आन्दोलन रहेको छ।
उहाँले यो जुन
गणतान्त्रिक पद्धतिले भारत जुन हाम्रा बाबु
72 घण्टा मौन भोक हडताल लिएर बसेका थिए र साथै आज समापनको दिन र यहाँनिर धेरै नै वरिष्ठ व्यक्तिगणहरूको उपस्थितिमा आज यो समापन रहेको छ र भोक हडतालको समापन रहेका छन्।
जुन यो आन्दोलन उहाँले स्टार्ट गरेका थिए, आयुष अधिकारी रहेका छन्, उहाँ एकजना
साथै यहाँनिर राष्ट्रिय झण्डा राख्दै साथै राष्ट्रपिता महात्मा गान्धीको तस्विर राखी उहाँले जुन प्रकारले यो जुन उहाँको भोक हडताल सुरु गरिएको थियो, उक्त भोक हडताल लिएर नै यहाँका दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउनेछौँ।
नागरिक रहेका छन्, साथै सबैभन्दा सानो उमेरमा यो
सांसद राजु विष्टज्यूलाई पनि उहाँले प्रश्न तेर्साएका छन् भने एकजना सचेत युवाद्वारा यस विषयलाई लिएर नै यहाँ भोक हडतालमा बसेका छन् र यहाँ धेरै मानिसहरू यहाँ बसेका छन् र बसेर उहाँले यस जुन भोक हडताललाई उहाँले समर्थन गरिरहेका छन् र यो जुन समर्थन रहेको छ यहाँ जुन प्रकारले कहिलेसम्म प्रतीक्षा, गोर्खाको सपना अब पुरा हुनुपर्छ भन्ने विषय लिएर नै उहाँ आज भोक हडताल बसेका थिए र आजको अन्तिम दिन र अन्तिम दिनमा यहाँनिर धेरै नै मानिसहरूको उपस्थिति र साथै जुन प्रकारले उहाँहरूको उपस्थिति रहेको छ, यो उपस्थितिलाई लिएर नै आज आयुष अधिकारीको अन्तिम दिनको यो आयुष अधिकारीको अन्तिम दिनको हडताल जुन रहेको छ, समापनको दिन रहेको छ र यहाँ धेरै यहाँ व्यक्तिहरूको उपस्थिति रहेको छ र हामी यस विषयमा आयुष अधिकारीसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ र साथै यहाँनिर अझै पनि यहाँ वरिष्ठ व्यक्तिगणहरू हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ।
उठ्ने भनी
र विगत केही दिनअघि अजय एडवर्डको पनि उपस्थित रहेको थियो। अजय एडवर्डले आयुष अधिकारीलाई यहाँनिर बिन्ती गर्दा यो अनसन उठाइदिनु, उहाँको यो भोक हडताल उठाइदिनु भनी उहाँले आग्रह गर्दा पनि यस विषयमा मानेनन् र साथै उहाँले यो दिन पुरा गर्छु भनेर बसेका थिए र साथै उहाँको जुन यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर जुन प्रकारले सभासदहरूको पनि उपस्थित रहेको छ र यहाँनिर उपस्थिति दिएर नै उहाँहरूद्वारा यो जुन भोक हडताल रहेको छ यसलाई आज अन्त्याउनेछ। र आउनुहोस् यस विषयमा हामी जान्नेछौँ। सबले हातमा ल्याउन हो, त्यो यिनीहरू ल्याउन यहाँ।
यहाँनिर पानी पिलाउने
र यहाँ जुन प्रकारले उहाँको प्रश्न रहेको छ र यो प्रश्न लिएर नै अब यहाँनिर सचेत युवाहरू अहिले जुन प्रकारले भोक हडतालमा बसेका छन् र यसलाई लिएर यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरै वरिष्ठ व्यक्तिगणहरूको उपस्थिति देखा परेको छ।
उहाँका साथमा उहाँका साथीहरू उपस्थित।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
हामी आयुष अधिकारीसँग पनि बात गर्नेछौँ। उहाँले यस 72 घन्टाको जुन मौन हडतालमा यहाँको कसको उपस्थिति रह्यो अनि यस सम्पूर्ण विषयलाई उहाँले कसरी हेर्नुहुन्छ भन्ने विषयमा हामी आयुषसँग
बस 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 बस
त्यसलाई चेप त, त्यहाँ चेप न, त्यहाँ चेप्दिनँ,
बहिनी, बुम अलिकति पछाडि गर्नु।
त्यो पछाडि गर्नु नि, अलि यो पछाडि गर्नु नि।
आयुष आज समापन दिन है र साथै जुन प्रकारले 72 घन्टे मौन हजुरको यो जुन भोक हडताल भएको थियो यसलाई
आज धेरै नै दुःख लाग्दो विषय लिएर आज हामी यहाँ उपस्थित भएको थियौँ। 25 डिसेम्बरदेखि आजसम्म म मौन भोक हडतालमा बसेको थिएँ, ऐलान भएको थियो। र विशेष विषयवस्तुहरू भन्नुपर्दाखेरि हाम्रो माननीय सांसदज्यूको द्वारा जुन किसिमले एउटा नेग्लिजेन्स हाम्रो यहाँको मान्छेले भोगिरहेको छ, गोर्खा जातिले भोगिरहेको छ, त्यही विषयवस्तुहरू लिएर हामी यहाँ एकदम शान्तिपूर्वक, एकदम गान्धीवादी तरिकाले हामी बस्यौँ। म स्वयं 72 घन्टा नै यही ठाउँमा यतै नै विश्राम गरेँ, यतै नै सुतेँ अनि मैले खालि जलपान मात्रै गर्दै थिएँ। अनि त्यो हुनाले गर्दाखेरि अब जुन हिसाबले एउटा हाम्रो मान्छेलाई बारम्बार एउटा आश्वासन दिँदै माननीय प्रधानमन्त्रीजीले भन्नुभएको थियो, गोर्खाको सपना मेरो सपना, गोर्खाको लागि माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो म चट्टान सरी भएर उभिन्छु। अन्त त्यो हुनाले गर्दाखेरि अब यो सब झुटो आश्वासन अब हाम्रो मान्छेले अझै झेल्नु हुँदैन भन्ने खालके एउटा गान्धीवादी तौरमा म आज यहाँ मिलन मोडमा एउटा गोर्खाको किपट, मिलन मोड जग्गा भनेको आन्दोलन, यहाँबाट धेरै आन्दोलन क्रान्तिकारीहरू गोर्खाल्यान्डको आन्दोलनमा होमिएका थिए। भले कुनै राजनीतिक दलको झन्डामा थिए, तर उहाँहरूको विशेष मुद्दा, विशेष माग भनेको नै भारतदेखि भित्र, बङ्गालदेखि बाहिर हाम्रो एउटा अलग्गै आइडेन्टिटी, हाम्रो अलग्गै एउटा कल्चर छ भनेर उहाँहरूको डिमान्ड थियो। र यो मिलन मोड ठाउँ भनेको क्रान्तिकारीहरूको ठाउँ हो। यो मिलन मोड ठाउँ भनेको समाजमा चेतना राख्ने व्यक्तिहरूको ठाउँ हो। अनि त्यही यस्तो पवित्र ठाउँमा जहाँ मठ मन्दिरहरू इत्यादि सबै वरिपरि छन्, त्यो ठाउँको प्राङ्गणमा म आज यहाँ बसिरहेको थिएँ। र हाम्रो विमल सर हुनुहुन्छ, हाम्रो Pratim sir, doctor RP sir, Krishna, हाम्रो अरुणजी, हाम्रो सनिदा, हाम्रो मन्दिप दा, अनि हाम्रो सञ्जीवज्यू, हाम्रो अभिषेक दा, सबै यहाँको वरिपरि छर छिमेकी, हाम्रो उत्तम दा, छर छिमेकीदेखि लिएर हाम्रो गुल्मादेखि लिएर खैरेनी, पुन्डिङ, सिसाबाडी, कोलाबाडी, सम्पूर्ण यहाँका भेगका व्यक्तिहरू आइदिएर मलाई हौसला दिनुभयो। त्यसको लागि उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। साथै हिजो हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट हाम्रो श्री किशोर प्रधानज्यूहरू पनि, उहाँहरूको टोली पनि आउनु भएको थियो। सम्पूर्ण जो व्यक्तिहरू हाम्रो अलग माग गोर्खाल्यान्ड प्रति उहाँहरूको जुन एउटा यो छ, उहाँहरू सबैजना उपस्थिति भइदिनु भएको थियो, मलाई हौसला दिनुभयो। र आउनेवाला दिनहरूमा हामी यसरी नै हो, हाम्रो माननीय सांसदज्यू यही बाटो भएर जानुभयो, तर उहाँले अनदेखा गर्नुभयो। यही बाटोबाट उहाँ जानुभयो, तर उहाँले अनदेखा गर्नुभयो। र आउनेवाला दिनमा जब जब पनि गोर्खालाई अन्याय हुन्छ, जब जब पनि गोर्खालाई ठगिन्छ, जब जब पनि गोर्खालाई झुटो बोलेर आश्वासित मात्रै गरिन्छ, त्यतिखेर हामी यसरी नै बस्नेछौँ भनेर म यहाँबाट सन्देश दिन्छु। र अझै योभन्दा पनि बृहद रूपमा अन्य मेजर ठाउँहरूमा यसरी नै अनसन बसेर, भोक हडताल बसेर हामीले यो गर्न सक्छौँ। अन्त एउटा के सन्देश भन्दाखेरि नै मौन भएर नै मजबुत हुन सकिन्छ। यसमा हामीले नाराबाजी, मुर्दाबाद, जिन्दाबाद हामीले के पनि लगाएनौँ। यो केवल मात्र केवल छुट्टिए राज्य गोर्खाल्यान्डको जुन हाम्रो डिमान्ड थियो, हाम्रो माग थियो, यो ठाउँको मान्छेहरूले जुन सेक्रिफाइस गरेको थियो, त्यो सेक्रिफाइसलाई मैले सम्मान गरेको। म त केवल एउटा माध्यम मात्रै हो, एउटा सानो 1% पनि मैले गरेको छुइनँ र गर्ने चेष्टा गरेँ।
र हजुरको आजको समापन है, यहाँनिर के कस्तो आश्वासनहरू पाउनुभयो त?
होइन, मैले केही पनि आश्वासन पाइनँ। मैले जसलाई मैले प्रश्न गरेको थिएँ, माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय राजु विष्टज्यू, हाम्रो जुन यो छुट्टिएका जनजातिहरूको मागहरू थियो, उहाँहरूलाई ट्राइबल स्टेटसमा हाल्ने मागहरू थियो। भइहाल्छ, 21मा भइहाल्छ, 22मा भइहाल्छ भन्ने खालके कतिवटा हामीले भिडियो बाइटहरू पनि देखेका थियौँ माननीयज्यूहरूले गर्नुभएको। अन्त त्यही विषयवस्तु मैले प्रश्न गरेको थिएँ, प्रश्नको उत्तर पाइएन। त्यसमा चाहिँ म धेरै धेरै दुःख छु, धेरै दुखित छु, किनभने प्रश्नको उत्तर पाइएन।
अब के गर्ने त? यो त अब तपाईँले कुनै प्रकारको आश्वासन पाउनु भएन, अब अगाडिको रणनीति के हुन्छ?
अब अगाडिको रणनीति जहाँ जहाँ भारतीय जनता पार्टी, तृणमूल कङ्ग्रेस र अन्य ठुल्ठुला राष्ट्रिय दलहरूले जुन हिसाबले हाम्रो मान्छेको खालि भोट लुटेर लिएर जाँदैछ, जब जब त्यस्तो सन्देश, जब जब त्यस्तो हामी देख्छौँ मिडिया मार्फत या भिजुअल मार्फत, तब तब म विरोधमा बस्नेछु, तब तब म विरोधमा बस्नेछु।
र जति यो 72 घन्टा तपाईँ यहाँ जुन अनसनमा बस्नुभयो, गोर्खा सन्तानबाट मानिसहरूबाट तपाईँले के कस्तो सपोर्ट पाउनुभयो अनि को कसको यहाँ उपस्थित दर्शक?
एकदमै राम्रो सपोर्ट पाएँ मैले सबैकोबाट। हाम्रो यहाँ जति पनि समाजसेवीहरू हुनुहुन्छ उहाँहरू सबै आइदिनु भयो, हौसला दिनुभयो। हाम्रो भने त हाम्रो किशोर प्रधानज्यू आउनुभयो, हाम्रो श्रीमान अजय एडवर्डज्यू आउनुभयो, स्वयं विमल गुरुङज्यूले पनि फोन मार्फत उहाँले मलाई एउटा उयो भन्नु हौसला दिनुभयो। लिएर सब सम्पूर्ण यस भेगका सम्पूर्ण मानिसहरूले मलाई हौसला दिनु, हिम्मत दिनु आइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।
यो 72 घन्टे जुन भोक हडतालपछि सरकारको ध्यान कतिको ध्यान आकर्षण गर्नु सक्नुभयो, कतिको आशावादी हुन्छ फ्युचरलाई लिएर?
आशावादी त म एक्लै छुइनँ, यो मैले मेरो व्यक्तिगतको लागि, मैले व्यक्तिगत यसको लागि मैले गरेको होइन। आशावादी त सम्पूर्ण गोर्खा जाति नै छ। अन्त यो माग मैले केवल 1% मात्रै उठाउनु सके जस्तो मलाई लागेको छ र यस्तो विभिन्न ठाउँहरूमा हुनुपर्छ भन्ने खालके म यहाँबाट अपिल गर्न चाहन्छु। अनि मात्रै हाम्रो सांसदज्यूलाई प्रेसराइज हुन्छ, अनि मात्रै हाम्रो बङ्गाल सरकार प्रेसराइज हुन्छ, अनि मात्रै ठुल्ठुला एडमिनिस्ट्रेसन, ठुल्ठुला विभागहरू प्रेसराइजमा बस्नेछ र मौनता नै सबैभन्दा ठुलो शक्ति हुन्छ जस्तो मलाई लागेको छ।
अच्छा, यो 72 घन्टाको भित्रमा तपाईँलाई कुनै किसिमको दर दबाब, यो किन बसेको, कुनै प्रशासनिक दर दबाब त्यस्तो केही भयो यहाँ केही?
होइन, प्रशासनिक दरदबाब त केही पनि भएन, किन भन्दाखेरि मैले थानामा एउटा इन्टिमेसन पनि दिएको थिएँ। अन्त उहाँहरू आउनुभयो, चेकिङमा आउनुभयो, केही एक्टिभिटी गर्दैछ किन भनेर चेकिङमा आउनुभयो, रिपोर्टहरू लिएर जानुभयो। त्यस्तो दर दबाब मैले केही पनि फेस गर्न पाइनँ।
आयुष, हजुरको जुन यो 72 घन्टा मौन भोक हडताल रहेको थियो है, यो ठिक 2026 को चुनाव अघि नै तपाईँले यो पाइला चाल्नु भएको छ, यो के चुनावको
एकदमै एकदमै हो, चुनावको रणनीति होइन यो, चुनावको रणनीति होइन। चुनाव अगाडि नै हामीले सरकारलाई घोडा टेकाउन सक्नुपर्छ, किन भन्दाखेरि उनीहरू चुनाव अगाडि नै प्रचार प्रसार इत्यादि दिल्लीबाट आउनुहुन्छ, कलकत्ताबाट आउनुहुन्छ, सिलगढीमा घुम्दै फिर्दै सब जग्गाबाट आउनुहुन्छ, तर चुनाव अगाडि नै हामीले दबाब सृजना गर्नुपर्छ भन्ने खालके मात्रै एउटा माग हो। र यो कुनै राजनीतिक दलको ब्यानरमा, कुनै राजनीतिक दलको झन्डामा भएको छैन। यो गोर्खाल्यान्ड भनेको कुनै एउटा राजनीतिक दलको पेवा होइन। यो गोर्खाल्यान्ड भनेको, गोर्खाल्यान्डको माग भनेको, छुट्टै राज्यको माग भनेको हाम्रो समस्त गोर्खा जातिहरूको हो।
र स्थानीय हाम्रा जुन क्षेत्रका सांसद रहेको छ उहाँलाई के मेसेज दिनुहुन्छ?
उहाँलाई त के पनि मेसेज, के हामी के मेसेज दिन सक्छौँ र उहाँ आउँदामा हुनुहुन्छ, हामी कसरी मेसेज दिन सक्छौँ? हामी त खालि प्रश्न गरेको छौँ, हामीले त उहाँलाई के मेसेज दिन सक्दैनौँ। उहाँ आउँदामा हुनुहुन्छ, एडमिनिस्ट्रेसनमा हुनुहुन्छ, उहाँकोमा विभिन्न विभागहरूको जानकारी छ, ठुल्ठुला मन्त्री, ठुल्ठुला सेन्ट्रल मिनिस्टर, युनियन मिनिस्टरहरूसँग परिचय छ उहाँहरूको। त्यसमा म के पनि भन्न चाहदिनँ, किनभने स्वास्थ्यबारे मेरो अलिकति आज चाहिँ अलिकति मलाई लुज मोसन र अलिकति भमिटिङ चाहिँ भयो बिहान, तर अहिले म ठिकै छु।
भाइको वर्तमान स्वास्थ्यबारे चाहिँ के छ अहिले?
अब यो यस्ता किसिमको आन्दोलन आउने दिनमा के कस्तो रणनीति छ तपाईँको?
होइन, गर्नेछु यस्तो किसिमको आन्दोलन म जनहितको लागि, गोर्खा जातिको हितको लागि, बिना कुनै राजनीतिक दलको झन्डामा, बिना कुनै राजनीतिक दलको ब्यानरमा म यो गर्ने नै छु। आज त यो सुरुवात मात्रै हो।
चुनाव अगाडि अब तपाईँको सरकारले कुनै घुँडा नटेकेको खण्डमा अथवा कुनै स्टेप नलिएको खण्डमा अब एकै हप्ताको समय मात्र रहन्छ, मतलब एक महिनाको समय रहन्छ होइन, कोड अफ कन्डक्ट लागिहाल्छ।
विमलजी के भन्नुहुन्छ यो विषयलाई लिएर? के भन्नुहुन्छ यस विषयलाई लिएर?
त्यसकारण तपाईँ चुनावको लागि केही रणनीति तपाईँ अब के बनाउनुहुन्छ नि, तपाईँको रणनीति के छ चुनावको लागि?
नमस्कार अनि जय गोर्खा। मैले सर्वप्रथम जब खबर पाएँ कि आयुष भाइ यता भोक हडतालमा बस्नु हुँदैछ, मौन व्रतमा पनि बस्नु हुँदैछ।
छैन है।
अनि मैले त्यति बेला इमिडिएटली आयुष भाइलाई फोन गरेको थिएँ कि आयुष भाइ तपाईँ नबसिदिनुहोस् यो भोक हडतालमा, किनभने गोर्खा जातिको यो माग निकै पुरानो पुरानो माग हो। अनि हामीले के देख्दा हुँदा चाहिँ यहाँ सब जति पनि नेसनल पार्टी भनौँ, स्टेट पार्टी भनौँ, यिनीहरूले खालि भोट लुट्ने काम गर्दैछ। अनि गोर्खाका सपना मेरा सपना भन्ने सब यो झुट्ठा आश्वासन दिँदैथ्यो। अनि मैले आयुष भाइलाई भने, आयुष भाइ प्लिज नबसिदिनुहोस्, तपाईँको सुनवाई केही पनि हुँदैन, it is totally a waste of time भनेर भनेको थिएँ। तर अहिले मैले जब देख्दा जाँदैछु होइन, वेस्ट अफ टाइम त एकदमै होइन। आयुष भाइले एउटा युथलाई इन्सपायर गरेको छ, जागृत गरेको छ कि हामीले बहुत भोटहरू ठुल्ठुलो पार्टीलाई दिएको दिएकै थियो। अनि मैले यो पनि खबर पाएँ, यहाँ हाम्रो सांसदज्यू यही बाटोबाट जाँदा एउटा गोर्खा जातिको एउटा सानो भाइ यहाँ आफ्नो माग माग्दा उहाँले गाडीधरि पनि रोक्नु भएन, किनभने यो कुनै पार्टीको ब्यानरमा बस्नु भएको थिएन। आयुष भाइ एज अ गोर्खा उहाँ बस्नुभयो अनि आफ्नो डिमान्ड र आफ्नो एउटा जुन डिजायर थियो उहाँले राख्नुको लागि एउटा यो के भन्छ भोक हडतालमा बस्नुभयो, सो that सांसदज्यूलाई यो मेसेज पाओस् कि उहाँले अहिलेसम्म केही पनि गर्नु भएको छैन। तर आयुष भाइको यहाँ बसेर म के भन्न चाहन्छु is that अब जागृत हुनुपर्छ। हाम्रो गोर्खा जाति पहाडको सब एक ब्यानरमा आएर, अब तपाईँले यहाँ हेर्नुहुन्छ यहाँ कुनै पार्टीको झन्डाहरू छैन अनि सबै पार्टीको लिडर्सहरू उहाँलाई भेट्नु आयो। यही प्रकारले सबै युथ आयुष भाइलाई देखेर इन्सपायर भयो भने यो किपटको लागि एकदमै राम्रो हुन्छ। अनि म मेन मेसेज पहाडमा बस्ने नन गोर्खा कम्युनिटी, मारवाडी भनौँ, बिहारी भनौँ, मुस्लिम भनौँ, पन्जाबी भनौँ, भोटे, लाप्चे जतिजना पनि हुनुहुन्छ उहाँलाई यो मेसेज दिनु चाहन्छु कि यो जुन फाइट छ गोर्खाल्यान्ड सेपरेट स्टेटको देशभित्र अनि बङ्गाल बाहिर जुन हामीले भनिरहन्छ, यो खालि गोर्खा जातिको लागि होइन। हामी त्यहाँ बसोबासो गर्ने अरू कम्युनिटीको जति पनि मान्छे छ, हामी आफूलाई स्वयंलाई पनि गोर्खा ठान्छौँ। अनि यो हाम्रो कर्तव्य हो कि हामी यसमा साथमा साथ, काखमा काख मिलाएर यो डिमान्डको लागि हामी जति अगाडि बढ्नु सक्छौँ, यो जग्गा यो जातिको लागि एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। किनभने तपाईँले हेर्नुहोस्, हाम्रो चिकित्सा, हाम्रो खेलकुद भनौँ, हाम्रो शिक्षा भनौँ, सब जग्गा एकदमै लत्तालिङ्गै भइरहेको छ। भ्रष्टाचारले यो डल्लै पहाड, डुवर्स र अनि तराईलाई खत्तम पारिसकेको छ। पुरा देश अगाडि बढेको बढेकै छ, तर गोर्खा जाति र यो गोर्खाको किपट अर्थव्यवस्थामा जे जे कुरामा पनि पछ्याटेको पछ्याटेकै छ। त्यसै कारण म रिक्वेस्ट गर्छु सबै युथलाई, इनफ्याक्ट नन गोर्खा कम्युनिटीलाई पनि कि एक भएर योपालि चाहिँ बीजेपी अनि नेसनल पार्टी कुनैलाई पनि योपालि आफ्नो मतदान र भोट उहाँहरूलाई चाहिँ एकदमै नगरेर हाम्रो रिजनल पार्टीलाई पनि बचाउनु जरुरी छ। अनि हाम्रो मेन मकसद गोर्खाल्यान्ड अनि गोर्खा जातिको लागि सब एक भएर बस्नुपर्नेछ। I think Ayush भाइले यो मेसेज एकदमै क्लियर दिनुभयो अनि म आशा र उपेक्षा गर्छु कि गोर्खा जातिको लागि डुवर्स, तराई अनि पहाडका जनता एक भएर यसमा काम गर्नेछ।
धन्यवाद।
धन्यवाद।
सनीजी के भन्नुहुन्छ हजुर?
र आयुष भाइको जुन यो 72 घन्टाको मौन अनसनमा है, अब पहाडमा चिच्याएर कराएर हामीले सबै कुरो मागिसकेको हो, उहाँहरूलाई पहाडको मुद्दा विषय सर्वविदितै भएको कुरा हो है। र अब अहिले चाहिँ यो 72 घन्टाको जुन मौन अनसन बसेर उहाँहरूलाई सरम लाग्नुपर्ने हो अब, होइन? किनभने राजु विष्टज्यूले पहाडको सोझो जनतालाई त ढाँट्यो ढाँट्यो, महाकाल बाबालाई पनि ढाँटेको छ। महाकाल बाबाको कसम है र गोर्खाल्यान्ड म ल्याउँछु ल्याउँछु भनेर उहाँले एकपटक होइन दुई पटक उहाँले जितेर जानुभएको। तैपनि आज अब यति नै छ भनाइ है, अब पहाडको सोझो जनतालाई बेसी नढाँट्ने है। तपाईँ पनि एउटा गोर्खाको छोरा हो है, एउटा गोर्खे भएर काम गरिदिने र यो जुन 26को चुनाव अगाडि है तपाईँले गर्नु सक्ने काम एउटा गोर्खा जातिको लागि एउटा राम्रो के एउटा शुभ सन्देश एउटा ल्याउँछ भन्ने अझै पनि हामी आशावादी छु। नत्र भने विगतको दिन जस्तो अब तपाईँले ढाड्दा लन्डाउँदा अब पहाडको जनता लन्डिँदैन भन्ने हाम्रो एउटा विश्वास त छ। र त्यही हो जुन हाम्रो आयुष भाइले मौन अनसन बसेर है शान्तिपूर्वक उहाँलाई एउटा सन्देश दिएको छ। उहाँले देखिरहेछ नि, उहाँले बुझिरहेछ, उहाँलाई सरम हुनुपर्छ, सरम हुनुपर्छ। कसरी आउँछ पहाड, कसरी चढ्ने भन्नुहोस् त। एउटा लास्ट आवरमा उहाँले एउटा गोर्खाल्यान्डको इस्यु लिएर, छुट्टै व्यवस्थाको इस्यु लिएर भोट जितेर जान्छ। लास्टमा उहाँ माथिको हाम्रो जति पनि बीजेपीको क्याडरहरू छ है, चामलको राजनीति गर्नु भएन नि त होइन, चामलको राजनीति चामल दिइरहेछ। अब लास्टमा उनीहरूको इस्यु यो हुन्छ क्या, बीजेपीले चामल दिइरहेछ त भन्ने। चामल त अल ओभर इन्डियामा दिइरहेछ। र मेरोबाट यही बिन्ती छ राजु विष्टज्यूलाई, तपाईँले एकपल्ट होइन दुईपल्ट है पहाडबाट हामीले बहुमत दिएर पठाएको छौँ। तपाईँले यो जुन यो 26को विधानसभा इलेक्सन अगाडि के एउटा शुभ सन्देश दिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
ल धन्यवाद है। जय गोर्खा। विशेष गरेर सुन्नुमा आयो अनि शङ्कर अधिकारीज्यूको नाति है तराई सिलगढीबाट अनि गोर्खाल्यान्डको आवाज बुलन्द गर्दै मिलन मोडमा आमरण बसेको छ भनेर सुने मैले है। अनि मलाई बडा गर्व लाग्यो। अनि यो हामीले आमरण तपाईँको गोर्खाल्यान्डको आन्दोलन 2007मा पनि तपाईँको अनि हामीले यो नोभेम्बर महिनामा जङ्सन धाबल जङ्सन भन्ने हामीले त्यहाँनिर पञ्चमीतिर राखेको थियौँ है। तपाईँहरूलाई याद छ भने 30 जना जस्तो बसेको थियो। र दोस्रोचोटि अब अनि तपाईँको अब छोरा आयुष बस्दा बडा गर्व लाग्यो है। यो पार्टीको कुरो होइन है, हामी प्रत्येक गोर्खाहरूको नसा नसामा जुन चाहिँ खुन बग्छ नि त्यो चाहिँ गोर्खाल्यान्ड हो है, गोर्खाल्यान्ड हो। अनि गोर्खाल्यान्डको त्यो कुरा सुन्दा चाहिँ मलाई यहाँ मेरो मन नथाम्दा चाहिँ म आउनु यहाँ है, मलाई त्यो आफै तानेर लिएर आएको यहाँ क्या है। अनि म कुनै अहिले पोलिटिकल पार्टीको होइन, म गोर्खाल्यान्डका निम्ति म अघिदेखि खट्दै आएको। अनि गोर्खाल्यान्डको निम्ति अब धेरै अब सजायहरू पनि खटेको, जेलहरू पनि गएको, सेन्ट्रल जेलदेखि थुप्रै गएको है, कुटाइ पनि भक्कु खाएको। तर गोर्खाल्यान्ड त छुट्दै छुट्दैन, गोर्खाल्यान्ड छुट्दै छुट्दैन है। र अनि आयुषलाई जुन प्रकारले उसले अब एउटा सिलगढी जस्तो जग्गामा है एउटा हिम्मत देखाएर एउटा सानो केटाले है गोर्खाल्यान्डको आवाज बुलन्द गर्छ भने हाम्रो गोर्खा तराईकोहरू किन सुतिरहेको छ, किन जाग्दैन, पानी थम्किनु पर्ने हो। र त्यसैले गर्दा है म यहाँनिर आज यहाँ छु म है। र गोर्खाल्यान्डको अनि निम्ति तपाईँको उहाँलाई एउटा हामीले एउटा सहानुभूति है नभनेर है एउटा जोस र हौसला दिनु म यहाँ आएको हो है। सहानुभूति परबाट दिन्छ तर जोस र हौसला चाहिँ यहाँ आएर दिनु पऱ्यो नि त है। अब यस्तो योद्धाहरू अझै निस्किनु पऱ्यो नि अब गोर्खाल्यान्डको निम्ति है। मर्नु पऱ्यो पनि मर्नु पऱ्यो नि है। कति मार्छौ तिमीले गोली ठोकेर, मार न, जेल हाल्छौ, केस लाउँछौ, लगाउ न, तर हामी गोर्खाल्यान्ड भन्न छोड्दैनौँ है। बीजेपीको दुश्मन होइनौँ हामी, न कि हामी टिएमसीको दुश्मन, कुनै पोलिटिकल पार्टीको दुश्मनै होइनौँ हामी गोर्खाहरू है। गोर्खाहरूले आफ्नो माटो मागेको हौँ अनि यो माटो हाम्रो जन्मसिद्ध अधिकार हो। हामी नेपालबाट आएको नेपाली होइनौँ, हामी भारतको माटोको, हामी गोर्खा भाषी गोर्खा छोराहरू, हामी यहाँनिर गोर्खा जातिहरू हामी है। हामीलाई पटक पटक आज विदेशीको लान्छना लगाएर हामीलाई नेपालको भन्ने गर्छन्। अस्ति सुन्नु भएन, यहीँ तपाईँको हाम्रो न्यायाधीश, तपाईँको मङ्पुको न्यायाधीशले तपाईँको है एउटा नेपालको लान्छना लगायो हो। हामी नेपालको हौँ, हामी भारतको हौँ। अनि हाम्रो माटोमा हामीले हाम्रो पहिचान माग्दैछौँ।
हाम्रो अधिकार माग्दैछौँ, हाम्रै जन्मसदीको अधिकार हो, हामीलाई गोर्खाल्यान्ड चाहियो भन्दैछौँ हामीले। अनि तपाईँको नरेन्द्र मोदीज्यू जो देशको प्रधानमन्त्रीज्यू है, उहाँ अहिले पनि सुतिरहेको छ, हेर्नुहोस् त, अहिले पनि सुतिरहेको छ। देशको गृहमन्त्रीज्यू अमित शाहज्यू तपाईँको 5 जुन 2022मा तपाईँको सिलगढीमा आएर के बोल्नुभयो उहाँले आएर? जिटिए त गोर्खालीले ठिक नै भनेर जानुभयो, उहाँलाई थाहा रहेछ त। अन्त जिटिए त गोर्खाहरूको लागि ठिक छैन भनेर अनि फेरि उहाँहरू फेरि गएर सुतिरहेको छ। फेरि 24मा आउँछ एउटा कुरा गर्छ, 19मा एउटा कुरा गर्छ है, अरे पिपिएसको कुरा गर्छ, के कुरा गर्छ। गोर्खाहरूलाई के चाहिएको छ तिमीहरूलाई याद छैन? अनि यो कुरो तपाईँको त्रिपक्ष मिटिङ जब दिल्लीमा भयो त्यहाँ पनि म दुईपल्ट त्यहाँ गएको, नर्थ ब्लक एफ सेक्टरमा म पनि गएर तपाईँको त्यहाँनिर मैले गोर्खाल्यान्डको विषय लिएर बोलेको, यहाँको भौगोलिक कुरोहरू मैले बोलेको त्यहाँनिर, जुन चाहिँ बाचा बन्धन बीजेपीसँग हाम्रो गोर्खाहरूको भएको थियो त्यो विषय लिएर मैले उहाँहरूलाई है बोल्ने काम गरेको मैले। हुन्छ हुन्छ भन्छ, सहानुभूति छ गोर्खाहरूसँग, हामी गर्छौँ भन्छौँ। खै 20 वर्ष भइसक्यो त हौ, कहिले गर्छौ तिमी? अब फेरि अब 26को चुनावमा फेरि अब के भन्दैछौ तिमी? यसरी लन्डाएको लन्डाएको छौ, अब लन्डाउनु हुँदैन।
हजुरलाई लाग्दैन बीजेपीले कहीँ कतै भोटको राजनीति गर्दैछ, गोर्खालाई ललिपप देखाउँदै है, के भन्नु पाउँछ?
बीजेपीसँग हामीले गठबन्धन गरेको कुरो है किन है, त्यो कुरो तपाईँको म अलिकति अगाडि म बढाएर भन्छु है, अलिकति लामो हुन्छ होला। हामीले वाजपेयीज्यूलाई देखेर हामीले है बीजेपीसँग गठबन्धन गरेको हो नि। किन वाजपेयीज्यूको समयकालमा 3-3वटा राज्य भएको थियो है, उहाँलाई हामीले विश्वास गरेको नि, भरोसा गरेको नि, र नि हामीले 2009मा हामीले बीजेपीसँग हामीले मित्रता गाँसेका थियौँ। आज 2009मा मित्रता गाँस्यो, जसवन्त सिंहलाई हामीले जितायौँ बहुमत भोट दिएर है। त्यति बेला सरकार आएन, ठिकै छ नि त। तर 2014मा त उहाँको सरकार आयो, देशको प्रधानमन्त्री हुनेवाला म तपाईँको अब आफै तपाईँको प्रार्थी भएर पनि आउनु भएर वास्तु बिहारबाट बोल्नुभएको हौ, गोर्खाको सपना मेरो सपना भएर बोल्नु भएर है नरेन्द्र मोदीज्यूले होइन। 19मा त्यसरी तपाईँको पिपिएस कुरा गर्नुभयो हो, 24मा आएर फेरि नरेन्द्र मोदी आज बोल्नुभयो, 16मा आएर तपाईँको बोल्नुभयो, तपाईँको विधानसभाको मुखमा आएर गोर्खाहरूको 11 गोष्ठी जनजातिलाई म अब चाँडै यसलाई म है तपाईँलाई दिनेछु, अब त मेरै सरकार छ, म भोलिदेखि सुरु गर्छु भनेको उहाँले। अनि त्यस्तो मिटिङ त दिल्लीमा म धेरैपल्ट गएँ है। देशको गृहमन्त्रीज्यू अमित शाहज्यूले बोल्नुभयो है, चिन्ता नगर्नु तपाईँ, दिल्लीमा हामी गएको थियौँ नि है, चिन्ता नगर्नु तपाईँ विमलजी, तपाईँको हातमा दिएर पठाउँछु म गोर्खाले जनजाति भनेर भन्नुभएको। खै त अहिलेसम्म घरि पिपिएस भनेर ढाँट्छ, घरि के भनेर ढाँट्छ, घरि के भनेर ढाँट्छ है। हामीले भारतदेखि छुट्टा नाम चाहेको होइन नि है। त्यो 17को आन्दोलन हामीले कसलाई देखेर गऱ्यौँ, हामीले कसको भरोसामा गऱ्यौँ? हाम्रो जेठा दाइ त केन्द्रमा बलियो छ, उसले दिन्छु भनेको छ भने त्यो भरोसाले हामीले आन्दोलन गऱ्यौँ। हाम्रो 12 जना भाइहरू हाम्रो शहीद भयो, एकजना जेलमा 13 जना शहीद भयो बरुम गरेर है। हामी जेलमा छड्यौँ, 5000 भाइहरू दाजुभाइहरू हाम्रो विस्थापित भयो। कसले गर्दा हो? अर्काको राज्यमा गएर है कुल्ली काम गर्नु पनि बाध्यता भयो, कसले गर्दा भयो? आज फेरि तिमीले किन झुटाउँदा? आज तिमीले हामीले विकासको लागि लिएको हो, तिमीले त हामीले गोर्खाल्यान्डको निम्ति पो सकाएको त हौ। आज हामीले बङ्गाललाई भन्नु के पनि छैन हाम्रो। बङ्गालले जे पनि गर्छ उसले आफ्नो धर्म पुरा गर्छ है। जुनै पनि पार्टी हुन् बङ्गालको, उनीहरूले आफ्नो धर्म उनीहरूले आफ्नो जातिको धर्म काम गर्छ उनीहरूले। बङ्गो भङ्गो हो त्यो दिबन भन्छ उहाँहरूले। उहाँहरू आफ्नो जग्गामा ठिकै छ नि, हामीले उहाँलाई कहाँ भनेको छौँ नि? हामीले उनीहरूसँग कोही मतलबै छैन हामीलाई। त्यो मतलब चाहिँ हामीले है, त्यो मतलबले हामीले मित्रता गाँसेको त हामीले केन्द्रमा आउँछ बीजेपी अनि उसले दिन्छु भनेको छ है, अनि दिएको पनि हो अटल बिहारी वाजपेयी टाइममा भनेर हामीले उहाँलाई सकाएको हो त है। आज फेरि के को ललिपप, फेरि बार बार प्रत्येक चुनावमा ललिपप है, ललिपप, तारिक पे तारिक, तारिक पे तारिक भनेको जस्तो के हो यो? भएन नि यस्तो है। गोर्खाहरूलाई केवल गोर्खाल्यान्ड चाहिएको छ। अनि हरेक गोर्खाको रग रगमा चाहिँ यो खुन चाहिँ नि गोर्खाल्यान्ड बग्छ है।
धन्यवाद।
के भन्नुहुन्छ आज अन्तिम दिनको है?
कसको यो?
सबैलाई नमस्कार है। समय खबर हेर्नु जति पनि महानुभावहरू हुनुहुन्छ, म यहाँबाट के मेसेज दिन चाहन्छु भनेदेखिलाई जुन चाहिँ प्रकारले आज आयुषले एउटा कदम उठायो है, यो हरेक दार्जिलिङका युवाहरूले यसबाट चाहिँ एउटा प्रेरणा लिनुपर्छ र गोर्खाल्यान्डको लागि अगाडि बढ्नुपर्छ भन्ने म यहाँबाट मेसेज दिन चाहन्छु।
आज 72 घन्टा यो मौन हडताल रहेको भएको छ।
र जुन प्रकारले एकजना सचेत युवा है
यहाँनिर पानी
हजुर,
आफ्नो यो जुन माग रहेको छ, जुन वर्षौँ पुरानो मागलाई लिएर साथै उहाँले प्रधानमन्त्री अनि यहाँ क्षेत्रीय सांसद राजीव विष्टज्यूलाई जुन प्रश्नहरू तेर्साइरहेका छन् यसलाई कसरी हेर्नुहुन्छ?
दिएर उहाँले यो मौन हडताललाई आजदेखि स्थगित गर्ने भएका छन्। यो विषयमा
होइन, अब यो त अब अभियसली उठिरहने कुरै हो होइन। अब किनकि अब हरेक युवाहरूको मनमा, हरेक गोर्खाको ढुकढुकीमा एउटै चाहना छ, त्यो चाहिँ गोर्खाल्यान्ड हो होइन। तर यदि हामीले अब यस समयमा पनि सरकारलाई प्रेसर गरेन भने उहाँहरूले कहिले चाहिँ गर्ने? उहाँहरूले 86देखि यता हेर्दै आउनुहोस् न तपाईँ, हाम्रो गोर्खाल्यान्डको लागि कति शहीद भए होइन। जहाँ जहाँ गोर्खाल्यान्डको शब्द उठ्छ त्यहाँ त्यहाँ चाहिँ हामी गएकै हुन्छौँ र विरोध गरेको, यसमा आवाज उठाएकै हुन्छौँ।
जब पहाडको जनताले बोलाएर पठाइसके बापत पनि उहाँहरूले आजको दिनसम्म गोर्खाको एउटा केही सुनवाई त गरेको छैन। तर जुन आयुष भाइ यहाँनिर मिलन मोर जुन यो प्राङ्गणमा उहाँनिर बस्नु भएको छ, उहाँ एक्लै छैन, उहाँको पछाडि समग्र गोर्खा जाति, समग्र पहाडले नै उहाँलाई हेरि नै रहेको छ र होइन उहाँलाई हेरि नै रहेको छ। र म यति नै भन्न चाहन्छु, जति पनि पहाडमा बीजेपीलाई लिडरसिप गरेर आउने है, नेतृत्व गरेर आउने हाम्रा गोर्खे सन्तान हाम्रै दाजुभाइहरू छ है, उहाँहरूले पनि अलिकति बुझेर अलिकति काम गरिदिने, उहाँहरूलाई फेरि पछि गएर मिर जाफरको ट्याग चाहिँ नलागोस् है। गोर्खालाई चाहिँ आफ्नै गोर्खा सन्तानले नै होइन यसरी दबाएर राख्यो र उहाँहरू आफ्नो एउटा आफ्नो निजी स्वार्थको लागि है, आफ्नो आफ्नो विकासको लागि है यसरी चार चार पटक ढाँट्ने सांसदलाई, सरकारलाई है हाम्रै गोर्खा जातिहरूले सपोर्ट गरिरहेको। र म उहाँहरूलाई यहाँबाट है हाम्रो आयुष भाइ तराईबाट बिचरा उहाँलाई है ती 3 दिन उहाँ यहाँनिर जुन एउटा मौन अनसन बसेर एउटा सन्देश दिन खोजिरहेको छ, हाम्रो पहाडका जति पनि जनताले त बुझिसकेको छ र बीजेपीको लिडरसिप गर्नेहरूले पनि बुझिदिने है। म उहाँहरूलाई यति नै भन्छु, हेर्नुहोस् सबैको एउटा टाइम आउँछ है, एकपल्ट होइन दुईपल्ट होइन, घरिघरि नै हामीलाई ढाँटिरहेको छ र तपाईँहरूले अलिकति बुझेर काम गरिदिने म यति नै तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु है। तपाईँहरूलाई त्यही हो मैले भन्दैछु, बादमा गएर है एउटा मिर जाफरको ट्याग चाहिँ नलागोस् भन्ने म मेरोबाट भन्न चाहन्छु। हजुर।
तपाईँहरू मिडियालाई सबैलाई धन्यवाद। तपाईँहरू
आउनुहोस् यहाँ आउनु।
र दर्शकबिन, यो देखिरहनु भएको छ 72 घन्टे मौन हडताल अहिले यहाँ स्थगित आजबाट यसको अन्त भएको छ। र
र आज समापन दिन र साथै यहाँ राष्ट्रपिता महात्मा गान्धीको तस्बिर लिएर उहाँहरू बसेका थिए र साथै जुन प्रकारले
पार्टीको मान्छे कि
र यो जुन उहाँहरूको जुन 72 घन्टा मौन अनि भोक हडताल रहेको थियो यो समापन आज उहाँलाई सभासद द्वारा यहाँनिर उहाँलाई पानी खिलाई, जुस खिलाई यो जुन भोक हडताल आजदेखि समापन गरिएको छ र साथै उहाँको जुन संवैधानिक मागलाई लिएर निरन्तर अघि बढिरहने आयुष अधिकारीले बताएका छन् र साथै यहाँ आएका वरिष्ठ व्यक्तिगणद्वारा आयुष अधिकारीको यो पहललाई सराहनीय पहल बताएका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुरसमक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुरसमक्ष उपस्थित रहनेछु। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।